विगत 2 दशकदेखि प्रधानमन्त्री भन्ने बित्तिकै यही तीनजना मध्ये एउटा त हो भन्ने भाष्य बनेको थियो। तर अहिले अवस्था फरक छ। अहिले यस्तो व्यक्ति पनि प्रधानमन्त्री बन्ने सम्भावना छ जसलाई अघिल्लो चुनावसम्म नेपाली राजनीतिले चिनेको पनि थिएन र यस्तो व्यक्ति पनि प्रधानमन्त्री बन्ने सम्भावना छ जो केही समय अघि मात्र आफ्नो ज्यान जोगाउनको लागि भनेर हेलिकप्टर चढेर भाग्नु परेको थियो। यो चोटिको चुनाव आजसम्मकै सबैभन्दा रोमाञ्चक हुनेवाला छ र यही चुनावले निर्धारित गर्छ कि अबको प्रधानमन्त्री को बन्न सक्छ त। तर नेपालको प्रधानमन्त्री बन्नको लागि तीनवटा क्राइटेरिया चाहिँ मिट गर्नै पर्ने हुन्छ। प्रतिनिधि सभाको चुनाव जितेर मेम्बर अफ पार्लियामेन्ट, नेपालीमा भन्नुपर्दा संसद भएको हुनुपर्नेछ। कुनै पनि आपराधिक मुद्दा लागेको हुनु हुँदैन। प्रतिनिधि सभाको सदस्यको बहुमतले उसलाई सपोर्ट गरेको हुनुपर्नेछ। मतलब कि पार्लियामेन्टको 275 सिट मध्ये त्यसको मेजोरिटी भनेको 50% भन्दा धेरै, एटलिस्ट 138 जनाले चाहिँ उसलाई सपोर्ट गरेको अथवा उसलाई प्रधानमन्त्री बनाउने भनेर सिग्नेचर गरेको चाहिँ हुनुपर्छ। तर त्यो 138 सिट एउटै पार्टीले जित्नुपर्छ भन्ने चाहिँ छैन। एउटैले जिते त भइ नै हाल्यो, तर एउटाले पुर्याउन नसकेको अवस्थामा दुईटा, तीनवटा या चारवटा जतिवटा दल मिलेर पनि 138 सिट पुऱ्यायो भने चाहिँ प्रधानमन्त्री दाबी गर्न पाउँछ है त। जुन 275 सिट मध्ये 165 सिट चाहिँ प्रत्यक्ष जितेर आउनेछन् र 110 सांसद, 110 सांसद चाहिँ समानुपातिक तर्फबाट आउनेछन्। अब एकचोटि अघिल्लोचोटिको चुनावको नतिजा हेऱ्यौँ भने चाहिँ प्रत्यक्षको हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले 57 सिट, नेकपा एमाले 44 सिट, माओवादी केन्द्रले 18 सिट, राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सिट र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 7 सिट जितेको थियो। त्यस्तै गरी समानुपातिकतर्फ हेर्ने भने नेपाली काङ्ग्रेसले 32 सिट, नेकपा एमाले 34 सिट, माओवादी केन्द्रले 14 सिट, राष्ट्रिय स्वतन्त्र पार्टीले 13 सिट र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 7 सिट जितेको थियो। अब ओभरअलमा हेर्ने भने चाहिँ काङ्ग्रेसको 89 सिट, एमालेको 78 सिट, माओवादीको 32 सिट, रासोपाको 20 सिट र राप्रपाको 14 सिट भएको थियो। अब यो चोटि त झन् हर्क साम्पाङको श्रम संस्कृति पार्टी, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी, ऋषि धमलाको आम जनता पार्टी र कयौं अरू स्वतन्त्र उम्मेद्वारहरू एउटै क्षेत्रबाट निकै धेरै उम्मेद्वारहरू लड्नेछन्। त्यसैले कुनै एउटा दलले बहुमत पुर्याउनु भनेको त लगभग असम्भव जस्तै देखिन्छ। मानौँ पहिला जति जति सिट ल्याएका थिए त्यहाँमध्ये एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सबैको आधा आधा सिट घट्यो र त्यो सबै सिट रासोपालाई आयो भने पनि अझै पनि बहुमत आउने देखिँदैन। सो त्यसैले सरकार बनाउनको लागि कम्तीमा नि दुईटा दल त मिल्नै पर्ने जस्तो देखिन्छ। तर को को मिल्लान् त अनि प्रधानमन्त्री चाहिँ को बन्ला त, कसले कति सिट ल्याउँछ भन्न त अहिले सकिँदैन। तर यति कुरा चाहिँ स्योरसँग भन्न सकिन्छ कि पहिलो, दोस्रो र तेस्रो नम्बरमा चाहिँ काङ्ग्रेस, एमाले र रासोपा यति तिनवटा नै कुनै माथि कुनै तल भएर चाहिँ बस्नेछन्। त्यस्तै गरी फोर्थ, फिफ्थ, सिक्सतिर राप्रपा, श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी, मधेसवादी पार्टी केही होला। अब यो सब पार्टीहरूमध्ये मैले चारवटा चाहिँ पोसिबल गठबन्धनको सिनारियो देखेको छु है त, जसमा एउटा छ राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी, राप्रपा र अरू स्वतन्त्र उम्मेद्वारहरू। र यो गठबन्धन भयो र यतिले बहुमत पुग्यो भने यहाँबाट चाहिँ सर्वसम्मत बालेन नै प्रधानमन्त्री बन्लान् जस्तो चाहिँ मलाई लाग्छ। तर यो सब मिलेर नि बहुमत आएन भने त फेरि हुँदैन नि। उता फेरि हर्क साम्पाङले मलाई प्रधानमन्त्री दिएदेखि गठबन्धन गर्छु, नै भने गर्दिनँ भन्यो भने के गर्ने? कि त ल ठिकै छ प्रधानमन्त्री नभए गृहमन्त्री त चाहियो भन्यो भने चाहिँ रवि लामिछानेले आफू हुँदा हुँदै अरूलाई गृहमन्त्री देलान् त फेरि। ल दिए भने पनि अनि कुलमान घिसिङ चाहिँ बालेनलाई प्रधानमन्त्री, हर्कलाई गृहमन्त्री दिँदा कुलमान घिसिङ चाहिँ यत्तिकै बस्ला नि त। यहाँ धेरै क्वेसनहरू त छन्, तर पनि यदि दलहरू मिलेर बहुमत आउँछ भने चाहिँ यिनीहरू कुनै न कुनै कम्प्रोमाइज गरेर पक्कै मिल्नेछन् र यहाँबाट प्रधानमन्त्री चाहिँ बालेन नै हुनेछन् जस्तो चाहिँ मलाई लाग्छ। र अर्को सिनारियो छ राष्ट्रिय स्वतन्त्र पार्टी र प्रचण्डको नेपाली कम्युनिस्ट पार्टी। रासोपाले पहिले पनि एकचोटि प्रचण्डसँग सरकार त बनाइसकेको छ, त्यसैले यसलाई आश्चर्यचकित त मान्नु पर्दैन। तर यसमा पनि यो दुईटा दल मिलेर बहुमत आउँछ त भन्ने प्रश्न चाहिँ छँदैछ। फेरि आएन भने पनि यही दुईटामा अझै एक दुईवटा दल थप्ने, जस्तै कि श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी, केही इन्डिपेन्डेन्ट स्वतन्त्र व्यक्तिहरू थपेर नि पुग्छ भने यो पनि पोसिबल चाहिँ छ है फेरि। अनि यो गठबन्धन भयो र बहुमत पुग्यो भने यहाँबाट पनि प्रधानमन्त्री चाहिँ बालेन नै हुन्छन् जस्तो चाहिँ मलाई लाग्छ। र त्यस्तै गरी अर्को सिनारियो छ राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेस। सुन्दा आश्चर्य लाग्ला, तर यो गठबन्धनको पनि प्रबल सम्भावना छ।
जनताले रासोपालाई यो सब गरेको त्यही पुरानो पार्टीसँगै मिल्नको लागि हो त भनेर क्वेसन गर्यो भने पनि त्यहाँ एउटा बहाना त छँदैछ। यो त विशेष महाधिवेशनपछि आएको एउटा सुधारिएको काङ्ग्रेस हो, त्यही भएर हामीले गठबन्धन गर्यौँ भन्नको लागि बहाना पनि अलरेडी छ। त्यही भएर यो गठबन्धन पनि हुन सक्ने एउटा प्रबल सम्भावना चाहिँ छ है। र यो गठबन्धन पनि रासोपाले काङ्ग्रेससँग तब गर्छ जब कङ्ग्रेसले बालेनलाई प्रधानमन्त्री गराउनको लागि स्वीकार गर्छ। यदि गगन थापाले आफैले प्रधानमन्त्री चाहियो भन्छन् भने सायद रासोपाले गठबन्धन गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र त्यस्तै गरी अर्को पोसिबल गठबन्धन छ नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस। फेरि त्यही पार्टी हो, फेरि त्यही पार्टी। जब बालेनलाई प्रधानमन्त्री बनाउने शर्तमा रासोपा र नेपाली कङ्ग्रेस बीच वार्ता चलिरहेको हुन्छ, त्यो बेलामा ओली र प्रचण्ड आएर कहाँ हजुर पनि बालेनलाई प्रधानमन्त्री बनाउनुहुन्छ, बरु हामीले तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ, आउनुहोस् हामीसँग गठबन्धन गर्नुहोस् भनेर गगन थापालाई प्रस्ताव गर्यो भने गगन थापाले नमान्लान् र? मलाई चाहिँ नमान्लान् जस्तो चाहिँ लाग्दैन। रासोपासँग गठबन्धन गरेदेखि बालेनलाई प्रधानमन्त्री गराउनु पर्ने, तर यता ओली र प्रचण्डसँग गठबन्धन गरेदेखि आफू प्रधानमन्त्री हुन पाउने। यस्तो केसमा त पक्कै पनि आफू प्रधानमन्त्री हुने अफरै चुज गर्छन् जस्तो चाहिँ मलाई लाग्छ। तर किन यस्तो गर्ने त? ओली र प्रचण्डले गगनलाई किन त्यसरी प्रस्ताव गर्लान् त? किन भन्दा आजसम्म सत्तामा बसेको भनेको यही तीनवटा दल हो र यही तीनवटा दलकै नेताहरू हो। त्यो भइसकेपछि आजसम्म जे जति भ्रष्टाचार भएका छन् पक्कै पनि यही तीनटा दलका केही नेताहरूले गरेका छन्। अब सबैले गरेका छन् त म भन्दिनँ, तर पक्कै पनि यही दलकै नेताहरू, कुनै ठुला नेता होलान् त कुनै साना नेता होलान्। र जति सुध्रिएको भने पनि आफू, आफ्नो सहकर्मी र आफ्नो पार्टीको मान्छेको विरुद्धमा चाहिँ मुद्दा चलाउँदैनन्। यो चाहिँ ढुक्कको कुरा हो। सुध्रिएको भनेको गगन थापाले पनि त आजसम्म देउवाको घरमा चलेको पैसाको बारेमा केही बोलेकै छैनन्। यो कुराबाट पनि पुष्टि भइहाल्छ नि कतिको सुध्रिएको हो भन्ने कुरा त। अरू पार्टीहरूमा पनि अवस्था यस्तै नै छ। आफू विपक्षमा हुँदाखेरि चाहिँ घाँटीको नसा चुडिने गरी प्रश्न गर्ने, गाली गर्ने, तर आफ्नो सत्ता आएपछि, आफ्नो सरकार आएपछि चाहिँ एक बोली पनि नफुट्ने। तर रासोपा चाहिँ नयाँ दल हो। अब नयाँ दल हो भन्दैमा एकदम सही हुन्छ, भ्रष्टाचार गर्दैन भनेको होइन। अबको 5 वर्षपछि, 10 वर्षपछि रासोपाले पनि त्यही हिसाबको भ्रष्टाचार गर्न सक्छ। तर आजसम्म चाहिँ रासोपा कुनै पनि सत्तामा खासै पुगेको छैन, खासै रासोपाको सरकार पनि धेरै चलेको छैन। त्यो भइसकेपछि रासोपाबाट खासै भ्रष्टाचार पनि भएको छैन होला। त्यो हुने बित्तिकै उनीहरूले कसैसँग डर नमानिकन निष्पक्ष भएर छानबिन गर्न पाउँछन् र भ्रष्टाचार कहाँ छ सबै कुरा फाइल खोल्न पाउँछन्, सबै मुद्दा चलाउन पाउँछन्। त्यही डरले गर्दाखेरि पनि पुरानो तीन दल काङ्ग्रेस, एमाले र पहिलाको माओवादीहरू मिलेर गठबन्धन गरेर यो विदेशी शक्ति हो, विदेशी एजेन्टलाई हामी पाखा लगाउनको लागि हामी पुरानै दल भए पनि मिलेका छौँ, गणतन्त्रको रक्षाको लागि भन्ने बहानामा यिनीहरू मिलेर आफ्नो सरकार बनाउने र रासोपालाई विपक्षमै राख्ने ठुलो प्रयास चाहिँ गर्छन् जस्तो मलाई लाग्छ। र त्यसरी सरकार बनायो भने चाहिँ गगन थापालाई प्रधानमन्त्री बनाउँछन् जस्तो चाहिँ मलाई लाग्छ फेरि। सो मैले देखेको चारवटा पोसिबल गठबन्धन चाहिँ यही हो है त, जसमा तीनवटा गठबन्धनमा चाहिँ बालेन प्रधानमन्त्री हुने देखियो र एउटा पोसिबिलिटीमा चाहिँ गगन थापा प्रधानमन्त्री हुने देखियो। तर यहाँ रमाइलो कुरा त के छ भन्दा प्रधानमन्त्री बन्नको लागि त पहिला चुनाव जित्नु पर्यो नि। के बालेनले जित्छन् भन्ने स्योर छ त? के गगन थापाले जित्छन् भन्ने स्योर छ त? दुवैजनालाई एकदम टक्करको प्रतिस्पर्धा छ योचोटि। दुवैजनाले जित्छन् कि जित्दैनन् भन्ने भन्न निकै गाह्रो छ। यदि बालेन प्रधानमन्त्री बन्ने त्यो तीनवटा केसमा यदि बालेन चुनाव नै हारे भने त स्वत रवि लामिछाने प्रधानमन्त्रीको लागि अघि आउनेछन्। तर रवि लामिछाने इलिजिबल छन् त? रवि लामिछानेमा पनि त मुद्दा चलिरहेको छ नि, उनी पनि कुनै मन्त्री बन्न पाउँदैनन् अहिलेसम्म हेर्दाखेरि। अनि को बन्ने त अब प्रधानमन्त्री? यदि कुलमान रासोपामै बसेको, त्यहाँबाट नछुट्टिएको भए सायद कुलमान घिसिङको पालो आउँथ्यो होला प्रधानमन्त्री बन्ने, तर उनी त्यहाँबाट छुट्टेर यो अवसर चाहिँ गुमाइहाले। तर कुलमानले पनि चुनाव जित्छन् भन्ने स्योर छ त? उनलाई पनि चुनौती छ नि त। फेरि कङ्ग्रेसमा पनि गगन पक्षको फेस को छ त? विश्वप्रकाश। विश्वप्रकाश त झन् चुनावै नलड्ने रे योचोटि। अरू को छन् फेरि? चन्द्र भण्डारी। चन्द्र भण्डारीलाई झन् उता प्रदीप गेवाली र सागर ढकाल दुई दुईजनाको सामना गर्नु छ, उता झन् गाह्रो छ। अरू को छन्? सुनिल शर्मा, प्रदीप पौडेल, यिनीहरूले नि चुनाव जित्छन् त? गाह्रो छ नि यिनीहरूलाई पनि योचोटि त। शीर्ष नेताहरूमा अलि चुनाव जित्ने लगभग स्योर जस्तो देखिएको भनेको त दुईजनाको मात्रै छ, एउटा प्रचण्डको, अर्को रवि लामिछाने। अब रवि लामिछाने त आफ्नो केस मुद्दाले गर्दाखेरि आउट भइहाले, अब बाँकी को रह्यो त? नाइ नाइ नाइ, त्यो हुँदैन। खेर एउटा कुरा चाहिँ इफ बालेनले झापा 5मा चुनाव जित्छन् भने चाहिँ उनी प्रधानमन्त्री बन्ने लगभग 100% स्योर जस्तै नै देखियो। तर उनले त्यहाँ जितेनन् भने चाहिँ के त, के हो नि यो पुरै राजनीतिक उथल पुथल होला जस्तो छ। तर एउटा कुरा चाहिँ के हो भन्दा जुन पार्टीले सबैभन्दा धेरै सिट जितेको हुन्छ त्यही पार्टीबाटै प्रधानमन्त्री चुनिने लगभग स्योर जस्तो हुन्छ, not every time but लगभग। त्यसैले हाम्रो आफ्नो क्षेत्रमा भोट हाल्दै गर्दा पनि यति बुझ्नुहोस् कि तपाईँले कङ्ग्रेसको क्यान्डिडेटलाई हाल्दै हुनुहुन्छ भने गगन थापालाई प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ, एमालेको क्यान्डिडेटलाई हाल्दै हुनुहुन्छ भने केपी ओलीलाई बनाउँदै हुनुहुन्छ, त्यस्तै गरी रासोपाको कुनै क्यान्डिडेटलाई हाल्दै हुनुहुन्छ भने तपाईँले बालेनलाई प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ। चाहे ती क्यान्डिडेट राम्रो होस् नराम्रो होस् केही मतलब छैन। हाम्रो संसदीय प्रणाली नै यसरी बनेको छ कि कहिलेकाहीँ राम्रै मान्छेलाई भोट हाले पनि देशको लागि धोका हुन्छ। फेरि यदि साँच्चै नै देशको लागि सोच्ने हो भने त कुन क्यान्डिडेट राम्रो भन्दा पनि कुन पार्टी राम्रो र पार्टीको शीर्ष नेता कुन पार्टीमा राम्रो भनेर भोट हाल्नुपर्ने हुन्छ। हामीले आफ्नो क्षेत्रबाट जति नै राम्रो मान्छे भनेर भोट हालेर पठाए पनि माथि गइसकेपछि त उसको केही पनि लाग्दैन, जे हो उसको पार्टी अध्यक्षले जे भने त्यही हुने हो। त्यो भइसकेपछि हाम्रो यो प्रणाली अनुसार हाम्रो डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको सिस्टम छैन। त्यही भएर यो अनुसार चाहिँ हामीले राम्रो मान्छे भन्दा पनि राम्रो पार्टी, राम्रो शीर्ष नेता भनेर चाहिँ भोट हाल्दाखेरि बेटर हुने जस्तो देखिन्छ। यो भन्दै गर्दा पार्टी त फेरि सबै राम्रै हुन्छन्, तर कहिलेकाहीँ राम्रो सिद्धान्त बोकेको पार्टीलाई पनि दूषित व्यक्तिहरू गएर पार्टीलाई नै दूषित बनाएका हुन्छन्। त्यही भएर दूषित नभएको पार्टीको दूषित नभएको व्यक्तिलाई जिताउनु नै अहिलेको प्राथमिकता हुनेछ र हामीले त्यही अनुसार नै भोट हाल्न आवश्यक छ भन्दै यो भिडियोलाई चाहिँ अहिले यहाँ नै इन्ड गरौँ। See you soon in next video. Until then, keep learning, keep growing and stay productive.